विद्यार्थी भाइ बहिनीहरू, अझ फेरि म एकाउन्ट भन्ने सब्जेक्टको कक्षा 12 को दोस्रो च्याप्टरको इस्यु अफ सेयर भन्ने च्याप्टरबाट एउटा क्वेसन लिएको छु र यो क्वेसन चाहिँ क्वेसन ब्याङ्कबाट लिएको छु अस्मिता पब्लिकेसनको। अनि यो हाम्रो क्वेसन अस्मिता पब्लिकेसनको बुक्समा 17 नम्बर सिरियल नम्बरमा छ, 2082 सालको चाहिँ क्वेसन ब्याङ्कमा। अनि 2074 सप्लिमेन्ट्री क्वेसन नम्बर 10 भनेर दिएको छ है। अनि क्वेसन पनि म यहाँ लेखिदिएको छु, क्वेसनमा के के छ भन्ने कुरामा यहाँ लेखेको पनि छु है। तपाईहरू यसो क्वेसन बुझ्नुहोस् है, अनि त्यसपछि यसको जर्नल इन्ट्री बनाउनेछौँ है। ल, यहाँ के भनेछ, a company issued 20,000 shares of rupees 100 भनेको छ है। कम्पनीले 20,000 वटा सेयर इस्यु गरेको छ, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ छ। इच पेबल एज फलोज भनेको छ है। हाम्रो कम्पनीले 20,000 वटा सेयर इस्यु गरेछ, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ छ। अनि पैसा चाहिँ कलेक्सन गर्ने बेलामा कम्पनीले यसरी तीनवटा इन्स्टलमेन्टमा कलेक्सन गर्ने काम गर्छ। On application 20, on allotment 30, on first and final call of rupees 50 per share भनेको छ। यहाँ चाहिँ कम्पनीले सेयर इस्यु गर्ने बेलामा पार भ्यालुमै इस्यु गरेको छ है, किनभने यहाँ के भनेको छ भन्दाखेरि 20,000 जना सेयर 100 रुपियाँमा इस्यु गरेको छ। Here is not given the discount and the premium है, यहाँ दिएको छैन। त्यसकारण हामीले के बुझ्ने भन्दाखेरि हाम्रो कम्पनीले पार भ्यालुमा सेयर इस्यु गरेछ। अनि फेरि के भनेछ, application were received for 40,000 shares and allotment were made as follows भनेको छ। हाम्रो कम्पनीले इस्यु गरेको थियो 20,000 सेयर, तर एप्लिकेसन आएको छ 40,000 सेयरको है, 40,000 जना सेयरको एप्लिकेसन आएको छ भनेर भन्यौँ। त्यसपछि यो एप्लिकेसन जुन 40,000 को रिसिप्ट भएको छ, यसलाई कम्पनीले यस प्रकार चाहिँ एलोटेड गरेको छ। Applicants for 20,000 share 10,000 share selection गरेको छ। Applicants for 10,000 share 10,000 share नै सेलेक्सन गरेको छ अथवा 100% सेलेक्टेड गरेको छ। To applicants for 10,000 shares nil गरेको छ। यसको मतलब यो 10,000 जना सेयरलाई कम्पनीले रिजेक्टेड गरेको छ। It was decided to utilize the excess money towards allotment भनेको छ। हामीले जुन यो किस्ताहरूबाट है, यसमा हाम्रो कम्पनीले जुन सेयर इस्यु गरेको छ, यसमा जुन एक्स्ट्रा पैसा पाएको छ कम्पनीले, त्यो एक्स्ट्रा पैसालाई एलटमेन्टमा राख्ने भनेर भनेको छ है। यसमा एक्स्ट्रा पैसा कहाँ पाउँछ भन्दाखेरि यहाँ 20,000 जना सेयरको पैसा कम्पनीले रिसिभ गर्यो र 10,000 जना सेयर मात्रै दिएको छ। यहाँ प्रोराटा बेसिसमा कम्पनीले सेयरहरू सिलेक्सन गरेको छ। यहाँ जुन सेयरको संख्या 10,000 मात्रै यिनीहरूले सेयर पाएका छन् र अझै 10,000 जना सेयरको पैसा एप्लिकेसनको रेटमा चाहिँ कम्पनीमा बुझाएका छन्। त्यो पैसा भनेको के हो भन्दाखेरि कल्स इन एडभान्स हो है। यो ग्रुपमा पर्ने सेयरहरूको पैसा एडभान्स हो। यहाँ जुन पैसा एडभान्स आएको छ यो पैसालाई एलटमेन्ट भन्ने किस्तामा पठाउने भन्ने कुरा हाम्रो क्वेसनमा भनेको छ है। अनि हामीलाई बनाउनु पर्यो journal entry for application allotment first and final call है। यो हाम्रो क्वेसन एकदम सिम्पल किसिमको क्वेसन छ। हाम्रो कम्पनीले पार भ्यालुमा सेयर इस्यु गरेको छ, त्यसपछि यहाँ प्रोराटा बेसिसमा सेयरहरू एलटमेन्ट भएको छ। एप्लिकेसनमा एडभान्स पैसा जुन उठेको छ एलटमेन्टमा हामीले पठाउनु पर्यो र यहाँ कल्स इन एरियर्सहरू छैनन् है, कल्स इन एरियर छैन, प्रिमियम छैन, डिस्काउन्ट छैन है। अब यस्तो किसिमको क्वेसनको हामीले सल्युसन यस प्रकार गरौँ है। पहिला यो क्वेसनको आधारमा हामीले एउटा छोटकरीमा नोटहरू टिपौँ, त्यो नोटको आधारमा हामीले चाहिँ सल्युसनहरू गर्ने है त। ल, अब हामीले हाम्रो जुन क्वेसन थियो क्वेसन अनुसार एउटा वर्किङ नोट बनाइदिएको छु, अथवा जुन हाम्रो क्वेसन त्यत्रो लामो थियो होइन, लामो क्वेसनलाई मैले चाहिँ छोटकरीमा एउटा वर्किङ नोटको रूपमा बनाइदिएको छु। अब यो वर्किङ नोटको आधारमा हामीले एकचोटि फेरि क्वेसन बुझौँ अनि त्यसको आधारमा हामीले चाहिँ यो जर्नल इन्ट्री बनाउने है। यो क्वेसनमा के भनेको छ भन्दाखेरि कम्पनीले 20,000 वटा सेयर इस्यु गरेको छ है, 20,000 वटा सेयर कम्पनीले इस्यु गरेको छ जसको पार भ्यालु चाहिँ 100 रुपियाँ छ है, पार भ्यालु जसको 100 रुपियाँ छ। अनि कम्पनीले त्यो 100 रुपियाँ कसरी उठाउँछ भन्दाखेरि यहाँ पार भ्यालु भनेर लेखिदिउँ है, पार भ्यालु 100 रुपियाँ छ, पार भ्यालु 100 रुपियाँ छ। अनि 100 रुपियाँमै कम्पनीले सेयर इस्यु गरेको छ। अनि सेयरको पैसा तीनटा किस्ताबाट उठाउँछ, एप्लिकेसन, एलटमेन्ट, फर्स्ट र फाइनल कल है। अनि एप्लाइड सेयर भनेको 40,000 भएको छ। हाम्रो कम्पनीले खालि 20,000वटा सेयर मात्रै इस्यु गरेको थियो, 20,000वटा सेयर इस्यु गरेको थियो, तर एप्लिकेसन आइसकेको छ 40,000 जना सेयरको है। अनि कम्पनीले के गरेको छ भन्दाखेरि यस्ता यी 40,000 जना सेयरहरूबाट नै एलोटमेन्ट गरेको छ र एलोटमेन्ट गर्ने बेलामा यहाँ चाहिँ ग्रुप वाइज डिभाइड गरेर चाहिँ एलोटमेन्ट गरेको छ। जस्तो यहाँ पहिलो ग्रुपबाट 20,000 जना सेयरको एप्लिकेसन आएको थियो, तर तिनीहरूमध्ये 20,000 जना सेयरमध्ये 10,000 जना मात्रै सेयर दिएको छ। यसको मतलब के बुझ्ने भन्दाखेरि यसमा प्रोराटा बेसिसमा एलोटमेन्ट भएको छ। प्रोराटा बेसिसमा एलोटमेन्ट हुनु भनेको के हो भन्दाखेरि 20,000 जना सेयरको पैसा राखेको छ कम्पनीले, एप्लिकेसन मनी लिएको छ, तर सेयर दिन त 10,000 मात्रै दिएको छ। अब बचेको 10,000 जना सेयरको एप्लिकेसनको 20 रुपियाँको रेटमा जुन 2 लाख रुपियाँ बन्छ, यो पैसा के गर्छ भन्दाखेरि कम्पनीले एलटमेन्टमा पठाउँछ। यिनै 10,000 जना सेयरको पैसा हो है। एडभान्सको रूपमा यो पैसा कहाँ जान्छ भन्दाखेरि सेयर एलटमेन्टमा जाने काम गर्छ। त्यस्तै गरेर अर्को लाटमा 10,000 जना सेयरको एप्लिकेसन आयो, तिनीहरूलाई फुल चाहिँ एक्सेप्ट गरेको छ, फुल चाहिँ एलोटेड गरेको छ, 10,000को 10,000 जना सेयर नै दिएको छ। त्यस्तै गरेर यहाँ फेरि 10,000 जना सेयरको जुन एप्लिकेसन आएको थियो तिनीहरूलाई निल गरेको छ, तिनीहरूको पैसा सबै रिजेक्ट गरिदिएको छ भनेर बुझ्ने। अब यो क्वेसनमा ओभर सब्सक्रिप्सन छ, यो क्वेसनमा प्रिमियम र डिस्काउन्ट छैन, कल्स इन एरियर पनि छैन, त्यसकारण हामीले सिम्पली चाहिँ यसको जर्नल इन्ट्री बनाउनु पर्यो है। अब यसमा जर्नल इन्ट्री बनाउनको लागि तीनवटैको जर्नल इन्ट्री बनाउन हामीलाई दिएछ, एप्लिकेसन, एलटमेन्ट र फर्स्ट फाइनल कलको है। अब हामीले सबैभन्दा पहिला एप्लिकेसनको जर्नल इन्ट्री बनाउने। एप्लिकेसनको जर्नल इन्ट्री बनाउने बेलामा जब हाम्रो सेयर एप्लिकेसन मनी रिसिभ्ड हुन्छ त्यस बेला हामीले पहिला जर्नल इन्ट्री बनाउने। एप्लिकेसन मनी रिसिभ गर्ने बेलामा जतिजना सेयरको एप्लिकेसन मनी हामीले पाउँछौँ त्यतिको पैसा हामीले एक्सेप्ट गर्ने, ब्याङ्क एकाउन्ट डेबिट गर्ने। जस्तो यो क्वेसनमा एप्लिकेसन हामीले 40,000को पाएका छौँ भने 40,000को हामीले सबभन्दा पहिला पैसा रिसिभ गरेको देखाउनु पर्यो है। अब यसको लागि कसरी हामी जर्नल इन्ट्री बनाउँछौँ भन्दाखेरि यहाँ लेख्ने, जतिजनाको एप्लिकेसन मनी आउँछ ब्याङ्क एकाउन्ट डेबिट गर्ने, टु सेयर एप्लिकेसन एकाउन्ट भनेर क्रेडिट गर्ने। यहाँ लेख्ने बिङ एप्लिकेसन मनी रिसिभ्ड भनेर लेखिदिने। कतिजनाबाट हामीले एप्लिकेसन मनी पाएछौँ? 40,000 जना सेयरबाट। अनि एप्लिकेसनको रेट कति छ? 20 रुपियाँ छ भनेको इन्टु गर्दा कति हुन्छ? 8 लाख रुपियाँ हुन्छ। हामीले एप्लिकेसन मनी कति पाएका छौँ त? 8 लाख रुपियाँ टोटल पाएका छौँ है। यसरी हामीले एप्लिकेसन मनी रिसिभ गरेको देखाउनु पर्छ है। हामीले एप्लिकेसन 40,000को पाएका छौँ, 40,000को एप्लिकेसन मनी रिसिभ गरेको देखाउने। अब सेकेन्ड स्टेपमा हामी के गर्छौँ, यो जुन हामीले 8 लाख रुपियाँ एप्लिकेसनबाट पाएका छौँ, यो एप्लिकेसन मनीलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। हाम्रो कम्पनीले जतिवटा सेयर इस्यु गरेको छ त्यतिवटा सेयरको पैसा सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। अनि जति बढी भएको जुन प्रोराटा एलाटमेन्टबाट बढी भएको सेयरको पैसा थियो त्यो पैसालाई हामीले एलाटमेन्टमा एडभान्सको रूपमा पठाउने। अनि 10,000 जना सेयरको पैसा कम्पनीले रिजेक्ट गरिदिएको छ, फिर्ता पठाइदिएछ, त्यो फिर्ता गरेको पैसालाई पनि हामीले टु ब्याङ्क एकाउन्ट भनेर देखाउने है। अब यसको लागि हामीले यसरी गर्ने, share application account debit to share capital account to share allotment account to bank account।
Being application money transfer to share capital भनेर नारेसन लेख्नुहोस्। अनि एप्लिकेसन हामीले कति, एप्लिकेसन मनी कति आएको छ भन्दाखेरि 8 लाख रुपियाँ आएछ, 8 लाख रुपियाँ यहाँ लेख्ने। अनि सेयर क्यापिटलमा हामीले कति रुपियाँ पठाउन पाउँछौँ, जतिवटा सेयर हाम्रो कम्पनीले इस्यु गरेछ त्यतिको पैसा हामीले क्यापिटलमा पठाउने, भनेको 20,000 जना सेयरको, यसको रेट चाहिँ 20 रुपियाँ छ, 20 को रेटमा भनेको 4 लाख रुपियाँ सेयर क्यापिटलमा गयो। अनि सेयर एलटमेन्टमा कति रुपियाँ जान्छ त, कति रुपियाँ हामीले एडभान्स पाएका छौँ, 10,000 जना सेयरको, किनभने यिनीहरूले 20,000 जना सेयरको पैसा तिरेका थिए तर सेयर पाएका थिए 10,000 जना, त्यसकारण 10,000 जना सेयरको यो किस्ताको 20 रुपियाँको रेटमा एडभान्स आएको छ, त्यो पैसा हामीले एलटमेन्टमा पठाउने 2 लाख रुपियाँ टोटल बन्छ है। 2 लाख रुपियाँ हामीले के गर्ने त, सेयर एलटमेन्टमा पठाइदिने। त्यसपछि बैंक एकाउन्ट हामीले कतिजनाको पैसा फिर्ता गरेछौँ त, 10,000 जना सेयरको पैसा हामीले 20 रुपियाँको रेटमा फिर्ता पठाइदिएछौँ। यो भनेको पनि कति आयो त, 2 लाख रुपियाँ भयो। यसरी हामीले एप्लिकेसन मनी जुन रिसिभ गरेका छौँ, पाएका छौँ, त्यसलाई हामीले इन्ट्री दोस्रो स्टेपमा चाहिँ यसरी गर्नुपर्छ है। अब एप्लिकेसनको हाम्रो स्टेप सिद्धिसक्यो। अब हाम्रो पालो आयो एलटमेन्टको। एलटमेन्टको पैसा हाम्रो कम्पनीले पहिला माग्छ, ड्यु देखाउँछ, माग्ने बेलाको जर्नल इन्ट्री बनाउने है। माग्ने बेलाको जर्नल इन्ट्री बनाउने बेलामा हामीले विचार गर्नुपर्ने कुरा, हाम्रो कम्पनीले share premium par value discount केमा इस्यु गरेको छ यो कुरालाई विचार गर्ने। तर यो क्वेसनमा पार भ्यालुमा सेयर इस्यु गरेको छ, त्यसकारण हामीले केही एक्स्ट्रा सोच्नु परेन, सिम्पली हामीले के गर्ने, एलटमेन्टको पैसा माग्ने है। माग्ने बेलामा के गर्ने भन्दाखेरि share allotment account debit to share capital account being allotment money due भनेर देखाउने, एलटमेन्टको पैसा बाँकी छ। अब एलटमेन्टको पैसा हामीले कतिजना सेयरबाट माग्छौँ, जतिजना सेयर हाम्रो कम्पनीले इस्यु गरेको छ है। 20,000 जना सेयर हाम्रो कम्पनीले इस्यु गरेको छ, 20,000 जना सेयरको एलटमेन्टको रेट कति छ, 30 रुपियाँको रेट छ। 30 रुपियाँको रेटमा हामीले के गर्छौँ त, माग्ने काम गर्छौँ, भनेको 3 दुना 6 लाख रुपियाँ चाहिँ एलटमेन्टमा आउँछ। यसरी हामीले एलटमेन्टको माग्ने बेलाको इन्ट्री यसरी बनाउने। अब एलटमेन्टको किस्ताको पैसा हाम्रो कम्पनीले मागिसकेपछि सेयर होल्डरहरूले यो किस्ताको पैसा पनि चुक्ता गर्छन्। अब यो किस्ताको पैसा सेयर होल्डरहरूले चुक्ता गर्ने बेलामा हाम्रो कम्पनीले पैसा पाउँछ, त्यसको इन्ट्री बनाउँछ है। अब यसमा हामीले इन्ट्री बनाउने बेलामा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो किस्ताको पैसा हामीले एडभान्स पाइसकेका छौँ कि छैनौँ, अथवा आज यो किस्ताको पैसा पाउने दिनमा कुनै सेयर होल्डरले एडभान्स तिरेको छ कि छैन, अथवा यो किस्ताको पैसा पाउने बेलामा कुनै सेयर होल्डरले काल्स इन एरियर गरेको छ कि छैन, यो तिनवटा कुरालाई नै हामीले ध्यान दिनुपर्छ है। पहिले एडभान्स आएको छ भने त्यो पनि हेर्ने, पहिलाको एडभान्स छ कि छैन हेर्ने, अहिलेको एडभान्स छ कि छैन, अथवा यो किस्ताको पैसा रिसिभ गर्ने बेलामा कसैले एडभान्स तिर्यो कि तिरेन त्यो ख्याल गर्ने, अनि यो किस्ताको पैसा रिसिभ गर्ने बेलामा कसैले काल्स इन एरियर गर्यो कि गरेन त्यो हेर्ने है। अनि यो क्वेसनको सन्दर्भमा भन्ने हो भने एप्लिकेसनमै हामीले पैसा एडभान्स पाएका छौँ 2 लाख रुपियाँ, सेयर एलटमेन्टकै पैसा हो है। एप्लिकेसनमै हामीले यो जुन 2 लाख रुपियाँ एडभान्स पाएका छौँ यो के को पैसा हो भन्दाखेरि एलटमेन्टको पैसा हो। अहिले यो पैसा हामी पाउँदैनौँ है, अरू केही पनि भएको छैन, काल्स इन एरियर अनि आजको एडभान्स छैन है। त्यसकारण हामीले यो 2 लाख रुपियाँ हामी पाउँदैनौँ, अरू पैसा सबै हामीले पाउँछौँ। जति रुपियाँ पाउँछौँ त्यति रुपियाँलाई हामीले के गर्ने, ब्याङ्क एकाउन्ट डेबिट गर्ने। त्यसकारण bank account debit to share एलटमेन्ट एकाउन्ट क्रेडिट गर्ने, बिङ एलटमेन्ट मनी रिसिभ्ड भनेर लेख्ने। एलटमेन्टमा हामीले पाउनुपर्ने टोटल 6 लाख रुपियाँ थियो है, तर 2 लाख रुपियाँ हामीले पहिले पाइसकेछौँ। एप्लिकेसनकै किस्तामा हामीले 2 लाख रुपियाँ लिइसकेका छौँ भने 2 लाख रुपियाँ अब हामी पाउँदैनौँ भने आज हामीले कति रुपियाँ पाउँछौँ त? 4 लाख रुपियाँ पाउँछौँ एलटमेन्टमा। 4 लाख रुपियाँ हामीले डेबिट, 4 लाख रुपियाँ के गर्ने त? क्रेडिटमा देखाइदिने। यसरी हाम्रो एलटमेन्टको काम पनि सिद्धियो। अब हाम्रो कम्पनीले के गर्छ? फर्स्ट फाइनल कलको पैसा माग गर्छ। फर्स्ट फाइनल कलको पैसा माग गर्ने बेलामा पनि सिम्पली हामीले फर्स्ट फाइनल कलको पैसा माग गर्ने है। त्यसको लागि हामीले के लेख्ने भन्दाखेरि share first and final call account debit to share capital account being first and final call money due भनेर देखाउने। अब फर्स्ट फाइनल कलमा कति रुपियाँ हामीले पाउनुपर्ने बाँकी छ भन्दाखेरि हामीले कतिजना सेयरबाट पाउँछौँ? जतिजना सेयर हाम्रो कम्पनीले इस्यु गरेको छ 20,000 जना सेयरबाट हामीले पैसा पाउँछौँ। फर्स्ट फाइनलको रेट कति छ? 50 छ। 50 रुपियाँको रेटमा भनेको 5 दुना 10, 10 लाख रुपियाँ हामीले फर्स्ट फाइनल कलमा पैसा पाउँछौँ। 10 लाख रुपियाँ डेबिट, 10 लाख रुपियाँ क्रेडिटमा लेख्ने है। यसरी हामीले फर्स्ट फाइनल कलको पैसा ड्यु हुने बेलामा यसरी इन्ट्री बनाउने। त्यसपछि फर्स्ट फाइनल कलको पैसा मागिसकेपछि यो पैसा पनि हाम्रो कम्पनीले रिसिभ गर्छ। अनि रिसिभ गर्ने बेलामा फेरि चाहिँ अर्को जर्नल इन्ट्री बनाउँछ। फर्स्ट फाइनल कलको पैसा रिसिभ गर्ने बेलामा हामीले यसमा ध्यान दिनुपर्ने कुरा, हामीले यो किस्ताको पैसा अघि नै एडभान्स पाइसकेका छौँ कि छैनौँ है, केही पैसा हामीले एडभान्स पाएका छौँ कि छैनौँ यो किस्ताको, त्यो ख्याल गर्ने। अनि यो किस्ताको पैसा पाउने बेलामा कुनै सेयर होल्डरले काल्स इन एरियर गरेको छ कि छैन हामीले यो पनि ख्याल गर्नुपर्छ। हाम्रो यो क्वेसनमा न त अब एडभान्स बचेको छ अथवा कसैले यो किस्ताको पैसा एडभान्स पनि तिरेको छैन र यो किस्तामा काल्स इन एरियर पनि छैन। त्यसकारण हामीले सिम्पली जति रुपियाँ पाउनु पर्ने हो त्यति रुपियाँ नै के गर्छौँ त? रिसिप्ट गर्छौँ। रिसिप्ट गरेको देखाउने र त्यसको लागि हामीले इन्ट्री यसरी बनाउने, जति रुपियाँ हामी पाउँछौँ ब्याङ्क एकाउन्ट डेबिट भन्ने to share first and final call account credit गर्ने, लेख्ने यहाँ being first and final call money received भनेर लेख्ने है। अनि पैसा चढाइदिने 10 लाख रुपियाँ नै हामी पाउँछौँ, किनभने यो पैसा हामीले एडभान्स पाएका छैनौँ अनि यो पैसा सबैजना सेयर होल्डरहरूले तिरेका छन्, कसैले काल्स इन एरियर गरेको छैन, त्यसकारण हामीले पुरै पैसा पाउँछौँ। यस्तो किसिमले हामीले यो यसको जर्नल इन्ट्री चाहिँ बनाउन सक्छौँ है। यसमा हाम्रो क्वेसन फेरि एकचोटि हेर्नुहोस् है, समरीको रूपमा हेर्नुहोस्, बुझ्नुहोस् त कस्तो क्वेसन छ, कस्तो हामीले चाहिँ यसको सल्युसन गरेका छौँ। यसमा के भनेको थियो भन्दाखेरि यो कम्पनीले 20,000वटा सेयर इस्यु गरेको छ, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ छ अनि 100 रुपियाँमै सेयर इस्यु गरेको छ है। र तीनटा किस्ताबाट पैसा उठाउँछ, एप्लिकेसन, एलटमेन्ट र फर्स्ट फाइनलमा। अनि एप्लिकेसन आएको छ 40,000को, 20,000 मात्रै हाम्रो कम्पनीले इस्यु गरेको थियो तर एप्लिकेसन आयो 40,000 जना सेयरको। अनि 40,000 जना सेयरबाट हाम्रो कम्पनीले यस प्रकार एलोटेड गरेको छ, 20,000बाट 10,000 मात्रै सेयर दियो अनि बचेको 10,000को पैसा कम्पनीले एडभान्सको रूपमा एलटमेन्टमा पठाएको छ। त्यसपछि अर्को लटको 10,000 जना सेयरको एप्लिकेसन आएको थियो, तिनीहरूलाई 10,000 जना सेयर नै दियो। त्यसपछि थर्ड ग्रुपमा 10,000 जना सेयरको एप्लिकेसन आयो, कम्पनीले तिनीहरूलाई एउटा पनि सेयर दिएन, यसको मतलब तिनीहरूको पैसा रिजेक्ट गर्यो।
अब यस्तो क्वेसनमा हामीले के गर्ने त? जर्नल बनाउने। जर्नल बनाउनको लागि एप्लिकेसन मनी पहिला रिसिभ्ड हुन्छ। जतिजना सेयरको पैसा रिसिभ्ड हुन्छ त्यतिको पैसा हामीले डेबिट गर्ने। यहाँ 40 सेयरको पैसा रिसिभ्ड हुन्छ, bank account debit to share application भनेर 40,000 जना सेयरको पैसा रिसिभ गरेको देखाउने। त्यसपछि यो पैसा मध्ये जतिवटा सेयर हाम्रो कम्पनीले इस्यु गरेको छ त्यतिको पैसा हामीले के गर्ने? सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। अनि एडभान्समा हामीले जुन पैसा पाएका छौँ त्यसलाई एलटमेन्टमा पठाउने, अनि जुन पैसा हामीले फिर्ता पठाइदिएछौँ त्यसलाई ब्याङ्क भनेर क्रेडिटमा देखाउने, जुन हामीले दोस्रो स्टेपमा देखाएका छौँ है। त्यस्तै गरेर एलटमेन्टको पैसा अब हामी माग गर्छौँ। एलटमेन्टको पैसा माग गर्ने बेलामा पार भ्यालु प्रिमियम डिस्काउन्टलाई ख्याल गर्ने, यसमा पार भ्यालुमा छ, त्यसकारण सिम्पली हामीले एलटमेन्टको पैसा माग गर्ने। त्यसपछि अर्को स्टेपमा हामीले एलटमेन्टको पैसा रिसिभ गर्छौँ। एलटमेन्टको पैसा रिसिभ गर्ने बेलामा एलटमेन्टको पैसा पहिले हामीले पाइसकेका छौँ कि छैनौँ त्यो ख्याल गर्ने, एडभान्स आइसकेको छ कि छैन ख्याल गर्ने, अथवा एप्लिकेसनमै एडभान्स छ कि छैन ख्याल गर्ने। अनि यो किस्ताको पैसा पाउने बेलामा आउनेवाला किस्ताको पैसा कहिलेकाहीँ कुनै सेयर होल्डरले तिर्दिन्छन्, त्यस्तो छ कि छैन त्यो पनि हेर्ने। अनि यो किस्ताको पैसा पाउने बेलामा कुनै कुनै सेयर होल्डरले पैसै तिर्दैनन्, काल्स इन एरियर गर्छन्, त्यो छ कि छैन त्यो पनि हेर्ने। तर यो क्वेसनमा त्यस्तो छैन, खालि एप्लिकेसनको जुन एडभान्स छ त्यो एडभान्सलाई मात्रै देखाउने। एडभान्स हामीले आज पाउँदैनौँ, त्यो एडभान्सलाई के गर्ने? घटाएर देखाउने, किनभने 2 लाख रुपियाँ हामीले एलटमेन्टको पैसा पहिले रिसिभ गरिसकेका छौँ। त्यसकारण अहिले एलटमेन्टमा हामीले टोटल 6 लाख रुपियाँ पाउनु पर्नेमा 2 लाख रुपियाँ पाइसकेका छौँ, बाँकी पैसा 4 लाख रुपियाँ मात्रै हामीले रिसिभ गर्छौँ। त्यस्तै गरेर फर्स्ट फाइनल कलको पैसा हामीले माग्ने बेलामा share first and final call account debit to share capital गर्ने। अनि यो पैसा पनि हामी के गर्छौँ? रिसिभ गर्छौँ। रिसिभ गर्ने बेलामा यहाँ पनि सेम माथिको जस्तै एलटमेन्टको पैसा पाउने बेलामा जुन जुन कुरामा हामी विचार गर्ने हो, यसमा पनि सेम त्यही कुरामा हामीले विचार गर्नुपर्छ कि यो किस्ताको पैसा हामीले पहिले पाइसकेका छौँ कि छैनौँ, अथवा यो किस्ताको पैसा पाउने बेलामा कसैले काल्स इन एरियर गरेको छ कि छैन हामीले ख्याल गर्ने है। अनि यो क्वेसनमा न त हाम्रो काल्स इन एडभान्स छ, यो किस्ताको पैसा पहिले पाएका छैनौँ, न त काल्स इन एरियर छ। त्यसकारण हामीले सिम्पली जति रुपियाँ पाउनुपर्ने पैसा हो सबै पैसाहरू के गर्छौँ? यसमा पाउँछौँ। पाउने बेलामा हामीले bank account debit to share first and final call भनेर क्रेडिट गर्ने। यस प्रकार हामीले चाहिँ यसको जर्नल इन्ट्री बनाउन सक्छौँ है। यसरी हामीले यो सेकेन्ड च्याप्टरको जर्नल इन्ट्रिजहरू बनाउने र तपाईहरूलाई जर्नल इन्ट्री बनाउनमा यो सेकेन्ड च्याप्टरको जुन क्वेसन अप्ठ्यारो लाग्छ तपाईहरू कमेन्ट गर्नुहोस्, तपाईँको कमेन्टको आधारमा म चाहिँ अर्को भिडियो बनाएर ल्याइदिन्छु है। र यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन पनि थिच्नुहोस् ताकि मेरो भिडियो सबैभन्दा पहिला चाहिँ हेर्न पाउनुहोस् है। अब आजको लागि हाम्रो क्लास यति नै छ। अब जे आउँदैन, जे समस्या हुन्छ, जहाँ कन्फ्युज हुन्छ कमेन्ट गर्नुहोला, त्यसको आधारमा फेरिमा चाहिँ बताउने कोसिस गर्छु है। तपाईहरू कमेन्ट गर्नुहोला, त्यसको आधारमा म फेरि चाहिँ बताउने कोसिस गर्छु है त। ल, thank you for today.